कुनै समयमा एक अल्छी मान्छे थियो जसले बसी बसी सजिलै खान मिलोस् भनेर जहिले जुक्ति लगाउँथ्यो। भोकले हताश एक दिन उसले केही खानेकुरा खोज्दै गर्दा एउटा आँपको बगैँचा देख्यो। उसले वरिपरि हेऱ्यो, कोही देखेन र उसले फल चोर्ने निदो गर्यो। तर जब त्यो अल्छी मान्छे रुख चढ्न थाल्यो, नजिकै बसेको एउटा किसानले देख्यो र लौरी लिएर ऊतिर बढ्दै गरेको चाल पायो। त्यो अल्छी मान्छे डरायो र आफ्नो ज्यानको बचाउ गर्नको निम्ति नजिकैको जङ्गलमा लुक्न छिर्यो। केही बेरपछि ऊ जङ्गलको बाटो हुँदै एक अत्यन्तै आश्चर्य लाग्दो ठाउँ पुग्यो। उसले देख्यो त्यहाँ एउटा स्याल जसको दुई खुट्टा मात्र थिए, तर पनि त्यो स्याल उत्साहको साथ घस्रिरहेको थियो। त्यो अल्छी मान्छे आश्चर्यचकित पर्यो र सोच्यो, यस्तो विकलाङ्गता पश्चात पनि त्यो स्याल कसरी बाँच्न सकेको होला? स्याल मुस्किलले हिन्डुल गर्न सकिरहेको छ, तर पनि उसले कसरी आफूलाई अरू जनावरबाट बचाइरहेको छ र कसरी आफ्नो भोक टारिरहेको छ होला? सोचमग्न भइरहेकै बेला उसले एक्कासी एउटा सिंह देख्यो जसले आफ्नो मुखमा एउटा मासुको टुक्रा च्याप्दै त्यो स्यालतिर आउँदै गरेको देख्यो। सबै जनावर डरले लाखापाखा लागे र आफ्नो ज्यान जोगाउन त्यो अल्छी मान्छे पनि रुख चढ्यो। सबै भागे, तर स्याल जहाँको त्यहीँ बसिरह्यो, किनकि दुई खुट्टामा ऊ भाग्न सकेन। तर त्यो अल्छीलाई आश्चर्यचकित पार्ने गरी सिंहले त्यो मासुको टुक्रा त्यो स्यालको अगाडि आएर भुइँमा छोडेर हिँड्यो। यो सबै आँखा अगाडि भएको देखेर त्यो अल्छी मान्छे खुसी भयो। उसलाई लाग्यो यो सबै भगवानको लीला हो र उसलाई भगवानले आफ्नो लागि पनि पक्कै केही राम्रै सोचेका होलान् भन्ने पुष्टि गर्यो। त्यस घटना पश्चात त्यो अल्छी मानिस आफू बसोबास गर्ने गाउँ ठाउँ छोडेर कहीँ पर गएर बस्यो, यो आशमा कि अब उसको जीवनमा खानाको कहिले अनुभव हुने छैन र भगवानले कुनै न कुनै स्रोतबाट उसको निम्ति खानाको जोहो गरिदिनुहुन्छ। आशै आशमा उसले त्यहाँ 2 दिन खाना नखाई कुर्यो, तर अन्तिममा भोक खप्न नसकी त्यो ठाउँ छोडेर हिँड्न बाध्य भयो। आफ्नो गन्तव्यतिर लाग्दै गरेको त्यो अल्छी मान्छेले एक बुढो ऋषिलाई भेट्यो। आफूसँग घटेको घटनाको उत्तर पत्ता लगाउने प्रयत्नमा उसले ऋषिलाई सबै कुरा भन्यो। ऋषिले सर्वप्रथम त्यो भोको र प्यासी अल्छीलाई खाना र पानी दिए। त्यो दिएको खाना खाए पश्चात ऋषिलाई अल्छीले फेरि सोध्यो, हे विद्वान, भगवानले अपाङ्ग स्याललाई दया गरे, तर मलाई किन गरेनन्? ऋषिले मुस्कुराउँदै भने, हो, भगवानले सबैको बारेमा सोध्छन् र सबैलाई दया गर्छन्, तर तिमीले भगवानको सूचनालाई गलत ढङ्गले बुझ्यौ। उहाँले तिमीलाई स्याल जस्तो होइन, सिंह जस्तो होस् भन्ने चाहनुहुन्छ। हो साथीभाइ हो, हामीले प्राय यो अल्छी मानिस जस्तै जीवनका चिन्हहरूलाई बुझ्न असमर्थ हुन्छ। यो संसारमा जन्मने हरेक मानिसले उत्तिकै बल र विवेक लिएर जन्मेको हुन्छ। जीवनको हरेक घटनाहरूलाई सकारात्मक भएर हेर्न सिकौँ र आफूलाई बलियो बनाउने प्रयत्न गरौँ र आफूमा रहेको कमी कमजोरीको बावजुद अरूको सहयोग गर्ने प्रयास गरौँ। सजिलो कदापि नखोजौँ, सही रोजौँ